नमस्ते, म हुँ दिनेश गेवाली, मुगुङ्गा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। सदा जस्तै यहाँहरूसँग आज 85 नम्बरको सेट सल्भ गर्न आइरहेको छु। 일단 시작합시다। ढिला नगरिकन सुरु गरौँ। इरेस साबनमा हेर्नु त, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। आज चाहिँ अलिकति यो अगाडि फिनखानेबाट हामी सुरु गर्नेछौँ सधैँ, किनकि उहाँ पनि मोडल यताउति गराएर दिएको छ, त्यही भएर हामीले यसरी गरेका छौँ है त। 한국 사람들은 Korean मानिसहरू चाहिँ 중요한 약속이 있을 때 महत्त्वपूर्ण बाचा भएको बेला 보통 10분쯤 일찍 도착합니다। प्राय 10 मिनट चाँडै आइपुग्छन्। 상대방을 기다리게 하면 है दोस्रो पक्षलाई पर्खिने गरी गर्यो भने 신뢰가 된다고 생각하기 때문에 गल्ती हुन्छ भन्ने सोच्ने भएको कारणले खुरेस है कारणले हो भन्यो है। खुरेस त्यसैले 한국에서는 कोरियामा चाहिँ 약속 시간을 बाचाको समयलाई डट डट 지키는 것이 매우 중요합니다। है के होला, 정확하게 भनेको के हो, ठिक गरी ठिकसँग पालना गर्ने कुरा चाहिँ अति महत्त्वपूर्ण हुन्छ। 대충 भनेको के हो, रफली है, रफली यानि कि अन्दाजले है, नियम नमानेर रफली भन्न खोजेको के, मोटामोटी भनिन्छ हामीले, त्यो भनेको थेचुङ हो। नुच्के भनेको ढिला गरी, आमुरखे भनेको रखेना भनेको जसरी पनि है। हेर्नु त 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 2번मा 2 नम्बरमा हेर्नु। 한국 사람들은 Korean मानिसहरू चाहिँ 생일에 미역국을 먹습니다। जन्मदिनमा मियक सुप खान्छन्। डट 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 출산 후 भनेको छ है। अब हेर्नु त डट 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 भनेको छ अनि 출산 후 산모가 미역국을 먹어 है, सुत्केरीले मियक सुप खाई। 건강을 회복하기 때문입니다 भनेको छ, स्वास्थ्य सुधार गर्नको लागि। अब हेर्नु त गर्नको अब गर्ने कारण 건강을 회복하기 때문입니다 भनेको छ, स्वास्थ्यलाई पुनः त्यही स्थितिमा फर्काउने कारणले हो, यानि कि सुधार गर्ने कारणले हो भनेर भनेको छ। अब हेर्नु खुरन्दे बिचमा खुरन्दे लाग्छ र लाग्दैन। वेनामेन भनेको किनभने है, हाजिमान तर पनि खुरिगो है। अब हेर्नु त खुरिगो भनेको हेर्नु त र अनि त्यसपछि हुन्छ, त्यसैले हेर्नु त 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 3번मा 외국인력 지원 센터에서 विदेशी कामदार सहायता केन्द्रबाट है 제공한 हान उपलब्ध गराएको 자동차 운전 교육을 है गाडी है कार ड्राइभिङ के हो तालिम 받기 위해 भनेको छ पाउनको लागि 어제 가서 हिजो गएर डट डट 시험 신청했습니다। Dot dot परीक्षा के गरे निवेदन गरे भन्यो है। यो तालिम पाएको छ र छैन है। यहाँ हजुरहरूले के छ भने कुनै पनि काम कम्प्लिटली सम्पूर्ण पूर्ण रूपमा सकियो भने के हुन्छ, इमी हुन्छ, तर सकिएको छैन भने के हुन्छ, मिरी हुन्छ है। अल्लुन भनेको तुरुन्तै, तोहान भनेको त्यसै गरी भन्ने हुन्छ। 정답은 2번입니다। यहाँनिर फेरि किन भने के अरे हजुरहरू यदि कुनै पनि काम पूर्ण रूपमा सकिएको छ, पहिले नै सकिएको हो भने त्यस्तो कन्डिसनमा कुनै पनि हिसाबले काम पूर्ण रूपमा सकिएको छ भने त्यस्तो कन्डिसनमा इमी लाग्छ भने काम सकिएको छैन, आदि सकिएको छ भने अथवा त्यो काम सकिएको छैन भने त्यस्तो कन्डिसनमा मिरी लाग्छ है। सधैँ ध्यान दिनुहोला। 일단 4번 좀 보세요। अब एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, हेर्नु है, एकदमै इम्पोर्टेन्ट हो, ध्यान दिनु होला। अब हेर्नु, 사업주와 रोजगारदातासँग खुल्लो 계약 종료 후 भनेको छ, श्रम सम्झौता समाप्त भएपछि, 종료 भनेको समाप्त पछि 한 달 안에 एक महिनाभित्र, एक महिनाभित्र के गर्ने होला, डडर उलरुल 신청해야 합니다 भनेको 사업장 변경을 신청해야 합니다। कार्यस्थल परिवर्तन निवेदन गर्नु पर्छ, एक महिनाभित्र गर्ने त्यही नै हो। 계약 갱신 भनेको सम्झौता नवीकरण, 계약 만료 भनेको के अरे सम्झौता समाप्त, खुल्लो 계약 भनेको श्रम सम्झौता, 사업장 변경 कार्यस्थल परिवर्तनको निवेदन गर्नुपर्छ लेबर कन्ट्र्याक्ट सकिएको एक महिनाभित्रमा। अब यसै गरी जान्छौँ ओभनमा। हेर्नु त, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। पुरानो बुकको यो पार्टतिर यो पछाडिबाट आएको छ, हेर्नु त यहाँनिर यो देखाएको के हो, खालखुई है, यो एक नम्बरकै एन्सर हुन्छ। खालखुई भनेको सोर्ने औजार हो। यो कृषि क्षेत्रमा पात सोर्ने औजार हो भने मत्स्य पालन क्षेत्रमा यो के अरे यो घोघीहरू सिपीहरू सोर्ने खोर्सिने औजार हो है। अब हामी ढिला नगरिकन जान्छौँ युगेश छिलबनमा। 다음 글을 읽고 दिएको हरफलाई पढेर मुरुमे थापा सिप्सियो सोधेकोमा जवाफ दिनुहोस्। 다음 중 दिएको मध्ये मिचुलचिन बुबुनी अन्डरलाइन गरिएको भाग मान्नुन मुन्जाङुल खोरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस्। 저는 무궁화 학원의 한국어를 공부합니다। म चाहिँ मुगुङवा इन्स्टिट्युटमा कोरियन भाषा अध्ययन गर्छु है। अब हेर्नु त अर्कोमा हेर्नु है, 저는 무궁화 학원에서 한국어를 공부합니다 है। अब हेर्नु त कोरियन भाषा अध्ययन गर्छु भनेको छ, यहाँ ए लागेको छ, यहाँ ए छ, अरू सबै सेम छ। यहाँ हागवन वा भनेको छ, इन्स्टिट्युटसँग यो वन फाचिम भएपछि वा लाग्ने कुरै भएन है। हागवन ग्वा भनेको यो फेरि इन्स्टिट्युटसँग भनेर भनेको छ। सबैभन्दा बेस्ट हेर्नु त के होला, 정답은 2번입니다 है। कुनै क्रियाकलाप गरिन्छ भने त्यहाँनिर के हुन्छ, ठाउँको नामको पछाडि एस लाग्छ, त्यसैले हेर्नु त 정답은 2번। यसै गरी अब हामी जान्छौँ छिलबनमा। हेर्नु त छिलबनमा के भनेको छ, 다음 단어와 반대되는 말은 무엇입니까? दिएको शब्दसँग है विपरीत हुने कुरा चाहिँ के हो भनेको है। हान्नुनुल फाल्दा भनेको छ है। अब हेर्नु यहाँ यसरी अर्थ, एउटा आँखा बेच्नु भन्नुको मतलब के हो भने एउटा आँखाले एकतिर हेर्नु, एउटा आँखाले अर्कोतिर हेर्नु भन्न खोजेको ध्यान नदिनु भने हो है। यहाँनिर हेर्नु फान्देमाल हो। तानसेङ्गा कादा भनेको पनि के हो, अन्तै सोच्नु। तानसेङ्गा कादा भनेको अन्तै सोच्नु, यो पनि ध्यान नदिनु हो, यो फिसुदानमा मिल्छ। छिप्चुङ आधा भनेको फेरि ध्यान दिनु हो है। छिप्चुङ आधा भनेको ध्यान दिनु। सादा किन्नु, खुमे आधा भनेको के हो, यो पनि खरिद गर्नु है। त्यसैले हेर्नु त 정답은 2번입니다। यसै गरी फाल्बनमा जाउँ। 다음은 무엇에 대한 글인지 고르십시오 है। यहाँ हेर्नु त यति थोरै टाइपिङ भएको रहेछ। दिएको चाहिँ के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ है। हजुरहरूले यो डेली के अरे पेपरहरू बनाउँदाखेरि कहिलेकाहीँ त्यो मान सुम्निदा भन्ने हिजोको पेपरमा मान सुम्निदा हुनेमा सुम्निदामा त्यो कहिलेकाहीँ थोरै त्यो यो मा यो म र आ हुनेमा फेरि यो आ मात्रै भएको रहेछ। त्यति सानो माइनर मिस्टेकहरू टाइपिङ गर्दाखेरि हुन्छ, किनकि दिनको एउटा सेट तयार गर्नु भनेको एकदमै ऊ होइन। मैले युट्युबमा राख्न सके तापनि नसके तापनि हामीले चाहिँ डेली एक्जाम लिन लागेको कम्तीमा 6 महिनाभन्दा धेरै भइसकेको छ। रिजल्ट पनि त्यही अनुसार आएको छ। यहाँहरूलाई म सकेसम्म समयले भ्याएसम्म चाहिँ युट्युबमा अपलोड गर्ने गर्छु। र एक दुईजना भाइहरूले फेरि अब हुन्छ नि अलिकति नराम्रो कमेन्ट गर्नुभएको रहेछ, किन त्यस्तो गर्नु पर्यो। अब जस्तै यहाँ गएर आफूले बुझ्ने हो नि त। अब जस्तै यहाँ गएर खोरु सिप्सियोमा यहाँ तल यो झुन्डिएको रहेछ, यो त हजुरहरूले बुझ्नुहुन्छ नि त। त्यति माइनर कुराहरूमा पढिराख्ने मान्छेले चाहिँ त्यो उ गर्नु चाहिँ हुँदैन है। राम्ररी सजेसन दिएर कमेन्ट लेख्नु होला भन्छु। लेख्दाखेरि एकदमै नराम्रो कमेन्ट गर्नुभएको थियो, ठिकै छ। अब त्यसलाई अब छोडेर हामी अब फेरि फाल्बन सुरु गरौँ। हेर्नु त यी फोमन यो बिमा चाहिँ 한국인과 외국인 근로자 है। अब हेर्नु त कोरियन र विदेशी कामदार मधु सबैले खाइभेयाहानुन फोहम निदा दर्ता गर्नुपर्ने बिमा हो। विरेफी फुदामन थल्गो फुदामुल थल्गो भनेको छ उपचारको बेहोराइलाई के हो कम गरेर। इल्नेने हानबनसिक भनेको छ एक वर्षमा एकपटकको दरले। खनगान खम्जिन्दो है स्वास्थ्य चेक जाँच पनि फादुल सुइसुम्निदा भनेको छ लिन सकिन्छ। भनेपछि सिधै खोयङ फोम भनेको रोजगार बिमा होइन, सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा भएन, खुकमिन यानगुम भनेको नागरिक पेन्सन यो पनि भएन। यो सिधै के हुने भयो खनगाङ फोम है। यसको चाहिँ यसरी आउँछ है, आयो भने प्यासेज एक वर्षमा एकपटकको दरले स्वास्थ्य चेक जाँच पनि लिन सकिन्छ। यो विदेशी कामदार र कोरियनसँग उस्तै गरी हामीले पनि लिने हो है। अब हेर्नु त यो धेरै इम्पोर्टेन्ट कुराहरू छन् आजको क्वेसनमा पुरानो बुकबाट आएका मध्येका है, यिनीहरू पनि दोहोरिएको हो। 저는 가구 공장에서 है म चाहिँ फर्निचर कम्पनीमा 일하는데 काम गर्छु। 토요일과 일요일에는 2019मा आएको क्वेसन है। अब हेर्नु त 2019मा आएको हो। अब हेर्नु शनिबार र आइतबारमा चाहिँ 일하지 않습니다 काम गर्दिन। 그런데 तर 다음 주는 आउने हप्ता चाहिँ 월요일도 सोमबार पनि 공휴일이라서 भनेको सार्वजनिक बिदा भएर साहुल थोङ्गान सुइगे थोइम्निदा भनेको छ है। साहुल भनेको 3 दिन अवधिसम्म आराम हुन्छ भनेको है। अब हेर्नु आराम हुनेछ, गे थोइदा भनेको ने हुनु है। भनेपछि छुमाल भनेको सप्तान्त हुने कुरै भएन है। अनि येनह्यु भनेको के हो बिदा, हुन त हामीले वार्षिक बिदा भनेर पढ्छौँ, येन्सा पनि वार्षिक बिदा हो। फाङ्गाक भनेको भ्याकेसन, विद्यालयको भ्याकेसन हो, यो हुने कुरा भएन। अब हजुरहरू यो दुइटै वार्षिक बिदामा के फरक छ भने हजुरहरूले एउटा वल्सा भन्नुहुन्छ, एक महिना काम गर्नुभयो भने एउटा बिदा पाउनुहुन्छ एक दिनको, त्यसलाई वल्सा भन्छ। 12 महिना काम गर्नुभयो भने हजुरहरूले पाउनुपर्ने के हो 12 दिन हो, तर तपाईँहरूले कति दिन पाउनुहुन्छ प्लस 3 दिन थपेर कति दिन पाउनुहुन्छ 15 दिन।
हो, यो 15 दिन बिदा पाउनुहुन्छ, जसलाई के भनिन्छ? यन्छा युगा भनिन्छ। एक वर्ष काम गरे बापत यदि तपाईँ 80%, यो पनि आएको छ एकचोटि 2022 मा है, यदि कुनै पनि कामदार 80% गयल के अरे प्रेजेन्ट भएको छ है, 80% कम्पनीमा काम गर्न उपस्थित भएको छ काम गर्ने दिनमा भने उसले एक वर्ष काम गरे बापत 15वटा बिदा पाउँछ। यदि उसले बिदा लिगेन भने त्यसको के हुन्छ? तलब पाउँछ। तर यहाँ कुरा गरेको 3 दिनको यो भ्याकेसन हो, यसलाई यो चाहिँ 정답은 연휴입니다। धेरैले 2019 मा बिगार्नु भएको थियो है यो क्वेसन। छ। अब हामी यसै गरी जान्छौँ सिब्बनमा है, सिब्बन फसे हो। अब हेर्नु, थोजिवी भनेको जमिनको, सेङसान नेकुल भनेको उत्पादनको क्षमतालाई नोफीको उच्च बनाएर सिङ्गुरे बिरुवामा है, बिरुवाको हेर्नु त सेङजाङुल थोप्की उये भनेको छ। सेङजाङ भनेको वृद्धिलाई सहायता गर्नको लागि, ताङे पुरिनुन भनेको जमिनमा छर्ने, मुलजिल इम्निदा भनेको सामग्री हो। सियाद भनेको बिउ, बिउ हो र होइन। फिरे भनेको के हो? रासायनिक मल, यो कुरो चाहिँ ठिक हो किनकि यसले वृद्धि गर्नलाई के गर्छ? सहायता गर्छ। सारे भनेको दाना, मोजोङ भनेको बिरुवा भयो। त्यसैले हेर्नु त 정답은 2번입니다। यसै गरी 11번 좀 보세요। 11 number हेर्नुहोस्। 응급처치는 आकस्मिक उपचार चाहिँ अब हेर्नु है, 갑자기 다치거나 अकस्मात चोट लाग्ने अथवा आफुन सारामुल है बिरामी मानिसलाई 도와주는 है सहयोग गर्ने 첫번째 조치입니다। पहिलो के हो? फर्स्ट के हो? छोची भनेको, यो छोची भनेको उपाय हो। 예를 들어 उदाहरणको लागि 피가 날 때 रगत आउने बेला, रगत बग्ने बेला, 지혈하거나 भनेको रगत रोक्ने अथवा 쓰러진 사람을 ढलेको लडेको मानिसलाई 눕히는 भनेको पल्टाउने है, पल्टाउने हुन्छ नि, 눕히다 भनेको के हेर्नु? पल्टाउनु है, 눕다बाट 눕히다 भएको हो, पल्टाउने। 행동입니다 क्रियाकलाप हो। 응급처치를 잘하면 आकस्मिक उपचार राम्रो गर्यो भने 생명을 구조할 수도 있습니다 भनेको है जीवनको उद्धार गर्न पनि सकिन्छ। 119에 신고한 후 119मा उजुरी गरेपछि 안전하게 도와주는 것이 सुरक्षित गरी सहयोग गर्ने कुरा अब हेर्नु त 중요합니다 महत्त्वपूर्ण हुन्छ। 누구나 जो कोहीले पनि 기본적인 응급처치를 처치 है आधारभूत आकस्मिक उपचार 방법을 भनेको तरिका 알아두는 것이 जानिराख्ने कुरा 좋습니다 राम्रो हुन्छ। 응급처치는 आकस्मिक उपचार चाहिँ 병원에서만 해야 한다 भनेको हस्पिटलमा मात्रै गर्नुपर्छ भनेको छ, होइन। 응급처치는 आकस्मिक उपचार चाहिँ 상황이 끝난 후에 भनेको अवस्था सकिएपछि 한다, सकिएपछि गरिन्छ हो र होइन। 응급처치는 आकस्मिक उपचार चाहिँ 위급한 상황에서 है आकस्मिक अवस्थामा 먼저 도와주는 것입니다 पहिल्यै सहयोग गर्ने कुरा हो। अब यसै गरी 응급처치를 하면 है आकस्मिक उपचार गर्यो भने 반드시 अनिवार्य 벌을 받는다 भनेको सजाय पाइन्छ भनेर भनेको छ, यो पनि होइन है। 처벌 भनेको नि सजाय, 벌을 받는다 भनेको सजाय पाइन्छ भनेको त्यो पनि होइन है। त्यसैले हेर्नु त 정답은 3번입니다। यसै गरी अहिले हेर्नु त पुरानो तर धेरै इम्पोर्टेन्ट क्वेसनहरू मैले यहाँ हजुरहरूलाई खोजेर लिएर आएको छु। अब हेर्नु, ध्यान दिएर सुन्नुहोला, यो चाहिँ तपाईँहरूलाई आउँछ, यो इल्सी छुलगुकको बारेमा हो। 다음 글을 읽고 है 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस्। 한국에서 일을 하다가 है कोरियामा काम गर्दै गर्दा 본인의 결혼이나 आफ्नो विवाह अथवा 부모님의 병환 भनेको छ बुवामा बिरामी दुङ इत्यादि। 개인 사정이 생기면 व्यक्तिगत समस्या देखा उत्पन्न भयो भने 일시 출국할 수 있습니다। अस्थायी स्वदेश फिर्ता हुन सकिन्छ, यानि कि छुट्टी जान सकिन्छ भनेको। 허락을 받아서 अनुमति पाएर 출국할 때는 स्वदेश फिर्ता हुने बेला चाहिँ 미리 신고를 해야 합니다। अगावै उजुरी गर्नुपर्छ। 신고를 할 때는 है रिपोर्ट गर्ने बेला चाहिँ 출입국 허가 신청서를 पुनः प्रवेश अनुमतिको निवेदन पत्र 작성하고 भरेर 사업주의 동의서를 भनेको छ रोजगारदाताको अनुमति पत्र 함께 받아서 सँगै लिएर 출입국 관리소에 अध्यागमन विभागमा 제출하면 됩니다 पेश गरे भने हुन्छ। 출국 전에 미리 출입국 허가 신청서를 स्वदेश फिर्ता हुनु अघि अगावै पुनः प्रवेश अनुमतिको निवेदन पत्र 제출하면 पेश गरे भने 출입국 시 भनेको पुनः प्रवेशको समयमा 출입국 허가가 पुनः प्रवेशको अनुमति मेन्जे थैम्निदा भनेको पास हुन्छ। यानि कि तपाईँ छुट्टी आउनुभन्दा पहिले पुनः प्रवेश अनुमतिको निवेदन पत्र पेश गर्नुभएको छ भने तपाईँ फेरि कोरिया जाँदाखेरि इन्चन एयरपोर्टबाट सजिलै भित्र छिर्न पाउनुहुन्छ। खाजोगेस खेरोनी सेङ्गिमेन परिवारमा विवाह हुने भयो भने भन्न खोजेको, देखा पर्ने भयो नभनेर विवाह हुने भयो भने इल्सी छुल्कु काल्सु इसुम्निदा भनेको छ। अस्थायी स्वदेश फिर्ता हुन सकिन्छ, हुन त सकिन्छ, तर खास आफ्नो विवाह भनेर भनेको छ त्यहाँनिर है। अब हेर्नु भुमनिमी फेन्सानुमेन है, यहाँ ऊ छुटेको रहेछ। फेन्सानुमेन बिरामी हुनुभयो भने हरागी अवसद हो, अनुमति नभए पनि छुल्कु खेदो थेम्निदा स्वदेश फिर्ता भए पनि हुन्छ भनेको छ, अनुमति चाहिन्छ। छेपकु खगा सिन्छङसनन पुनः प्रवेश अनुमतिको निवेदन पत्र चाहिँ साहबजुगा ख्वाल्लिसोएस छेचुलाम्निदा है। अब हेर्नु रोजगारदाताले ख्वाल्लिसो भनेको रेखदेख गर्ने कार्यालय यानि कि अध्यागमन कार्यालयमा पेश गर्छ, गर्दैन, आफैले गर्ने हो। छेपकु खगा सिन्छङन पुनः प्रवेश अनुमतिको निवेदन छुल्कुक छने हेया है स्वदेश फिर्ता हुनु अघि गरे भने मात्रै नाजुङे आनेदो थेम्निदा है, पछि नगरे पनि हुन्छ भनेको छ। अब हेर्नु त यहाँ के माथिको फेरि खाजोकेस खेरुनी सेङ्गिमेन भनेको छ, परिवारमा बिहा उत्पन्न भयो भने जान त पाइने हो, तर त्यो नभनेर यहाँ त्यो किसिमले भनेको छैन, आफ्नो विवाह अथवा बुवामा बिरामी हुनुभयो भने भन्ने कुरा छ। त्यसैले बेस्ट एन्सर कति हुन्छ? छङ्दाबुन साबनिम्निदा। अब हामी यसै गरी जान्छौँ सिप साम्बनमा। हेर्नु त सिप साम्बनमा के भनेको छ हेर्नु त, खाना दाना नदिने भनेको छ। थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्दन थाना नाम हुन्साङ्गुल खोरुसिप्से मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भने। थङमुरुल खिउमेन आन्दैमनिदा है जनावरलाई हुर्कायो भने हुँदैन हो र होइन। थङमुरुल छुगिमेन आन्दैमनिदा जनावरलाई मार्यो भने हुँदैन, यो पनि होइन। थङमुरुल थेरीको थुरखामेन आन्दैमनिदा जनावरलाई लिएर भित्र गयो भने हुँदैन, यो पनि होइन। थङमुरेगे मगिरुल छुमेन आन्दैमनिदा है जनावरलाई दाना दियो भने हुँदैन, यहाँ दाना दिएको देखाएको छ र काटेको छ। छङदाबुन साबनिमनिदा। यसै गरी अब हामी जान्छौँ सिप साबनमा। अब हेर्नु थाम थानवा खन्गे इन्नुन गसुन मुहसिमनिका दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो? युएसबी भनेको युएसबी भनेको है, युएसबी अब केसँग रिलेटेड छ हेर्नु त। फेक्सिगे भित्तेगडी, नेङजाङको फ्रिज, सनफुङ्गी पङ्खा, कम्प्युटर भनेको कम्प्युटर है। योसँग रिलेटेड कुरा के होला? कम्प्युटर है। सिधै युएसबी त के हुन्छ? कम्प्युटरसँग। यसै गरी अब हामी जान्छौँ सिप ओपनमा। हेर्नु त थाम अन्य मुने थेहान दिएको जानकारीको बारेमा सलमेङ्गुरो वर्णनतर्फ मान्दन गर्छन् मुहसिमनिका मिल्ने कुरा के हो भन्यो है। अब हेर्नु अन्य जानकारी हेरबुन के यहाँहरूलाई फुलफेनुल थुर्य है असहज गराएकोमा भन्न खोजेको है छोइसङ्गामनिदा माफ गर्नुहोस्। अनुरुन छन्गी खोङसारो हिँडे आज चाहिँ विद्युतको निर्माणको कारणले मधुन एलिभेटरुल सायङ हाल्छु अप्सुनी है सबै लिफ्ट प्रयोग गर्न नसक्ने भएकोले खेदानुल इयोङे छुसिकी फारामनिदा है सिँढी प्रयोग गर्नुहुन अनुरोध गर्दछौँ भनेर भन्यो। अनुरुन थारुन एलिभेटरुल सायङहे हाम्निदा आज चाहिँ अरू लिफ्ट प्रयोग गर्नुपर्छ हो र होइन। ओहुएनुन एलिभेटरुल सुल्सु अप्सुम्निदा है दिउँसो चाहिँ लिफ्ट प्रयोग गर्न सकिँदैन, कुरो त ठिक हो। अब हेरौँ अरू हेरौँ है। सेसिगान थोङ्गान एलिभेटरुल सायङ हाल्छु अप्सुम्निदा 3 घन्टा अवधिसम्म लिफ्ट प्रयोग गर्न सकिँदैन भनेको छ र छैन। एलिभेटरे सारामी नमु मानास थाल्छु अप्सुम्निदा लिफ्टमा मानिस ज्यादै धेरै भएर चढ्न सकिँदैन है। अब अलि मिल्ने के छ? छङ्दाबुन इबन मात्रै छ। दिउँसो पनि दिउँसोमा चाहिँ सकिन्न भनेको छ, दिउँसो साँझ जतिखेर पनि सकिन्न, तर मिल्ने चाहिँ त्योभन्दा अरू छैन है। यो टाइपको क्वेसन पनि आउँछ है। अब हामी यसै गरी जान्छौँ सिप युगवनमा। हेर्नु त के को बारेमा दिएको छ। ठाउँ खुरे फुए थेहान दिएको, अब हेर्नु दिएको ग्राफको बारेमा सलमेङ्गुरो वर्णनतर्फ खाजाङ हालमाजुन गसुल खोरो सिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अब हेर्नु यसै गरी इन्गु छुङ्गारो हिँड्ने है जनसङ्ख्या वृद्धिको कारणले है। अब हेर्नु त इन्हान भनेको छ कारणले, इन्हे नभनेर इन्हान भनेको छ। वानगेङ मुन्जे वातावरणको समस्या। अब हेर्नु थेगी ओयम भनेको के होला? वायु प्रदूषण, वायु प्रदूषण है, ओयम भनेको प्रदूषण हो। सुजिल भनेको के हो? जल प्रदूषण। सिङन्याङ खङ्गुप मुन्जे ते भनेको छ। अब हेर्नु सिङन्यान भनेको खाद्यान्नको के परिणाम? आपूर्तिको समस्या भनेको है। अब हेर्नु सिभिल प्रो फेगिमुल फाल्सेङ भनेको फोहोर सामग्री उत्पन्न हुने देखा पर्ने कति हुन्छ? सामसिप ई फ्रो भनेर यसरी दिएको छ है। अब हेर्नु के कति रहेछ हेरौँ है त।
अब हेर्नु इल्बनतिर लागौँ है। इल्बनमा के भनेको छ? इल्बनमा हेरौँ त, अप्सनतिर लागौँ। अब यहाँ पर्सेन्ट पनि थोरै देखिन्छ, अब यति हेरौँ है त। फेगिमुल फाल्सेङन खाजाङ खुन मुन्जे इम्निदा भनेको छ। फेगिमुल भनेको हेर्नु, फोहोर सामग्री हेर्नु त, फेगिमुल भनेको फाल्सेङ सबैभन्दा ठुलो समस्या हो र होइन? सबैभन्दा ठुलो थेगी ओयम, थेगी ओयम भनेको वायु प्रदूषण हो। थेगी ओयम मुन्जेनन छलफानी नम्सुम्निदा है, वायु प्रदूषण समस्या चाहिँ आधीभन्दा बढी छ भनेको छैन, 49% छ। सुजिल ओयम मुन्जेनन पानीको हेर्नु त, अब हेर्नु पानी प्रदूषण जल प्रदूषण समस्या चाहिँ छेल सक्सुम्निदा सबैभन्दा कम छ। 정답은 3번 भइहाल्यो। हेर्नु सबैभन्दा कम छ। सिङन्याङ खङ्गु मुन्जेनन खाजाङ छक्के फोइमनिदा भनेको छ। खाद्यान्नको परिणाम आपूर्ति गर्ने समस्या चाहिँ सबैभन्दा कम देखिन्छ भनेको छ। यो पनि होइन हेर्नु त, त्यसैले 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ सिप छिलबन है, सिप छिलबन सम्पोसे हो। अब हेर्नु त, 다음 설명에 알맞은 어휘를 고르십시오। दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। छल्ताङयोङ है, छल्तानयोङ खङ्गुरोस भनेको काट्नको लागि प्रयोग गरिने औजारको रूपमा छुरो पराए। छनछन्यु भनेको विद्युतको तार जन्ने मित र छलसनवे भनेको यो फेरि फलामको तारको। छल्तानग्वा है, अब हेर्नु त काट्ने र मुल्गनुल मुल्लिनुन्दे भनेको छ सामान समाउनको लागि सुईको प्रयोग भएर यो मुल्लिदा भनेको समाउने, अड्काउने, समाउने भनेको हो। छल्तान्युङ नाल बुबुने है, काट्नको लागि प्रयोग हुने धारको भागमा नोचिरुल फुच्यास भनेको नोची त्यो काट्ने नोच है टाँसेर। छनछनुई छल्तान विद्युतको तार काट्ने। छनछनुई छरेन फिबो के अरे फिबोकुल भनेको है विद्युतको तारको हेर्नु त इन्सुलेसन फत्किनुन्दे भनेको इन्सुलेसन के गर्न हामीले खोल्स्याउनको लागि के इन्सुलेसन भनेको त्यो तारको बाहिरको त्यो प्लास्टिकको लेयर हुन्छ जुन इन्सुलेसनलाई त्यसलाई निकाल्नको लागि सुनुन खङ्गु इम्निदा भनेको छ प्रयोग गर्ने औजार हो। अब त्यो तार खुल्साउने भनेर हामीले त हाम्रो घरमा त के यसले यो पिलासले नै गरिन्छ, तर यसले चाहिँ यहाँ के भनेको छ सबै गर्नको लागि यसले यहाँनिर यो भागले काट्छ, नोचले यो के गर्छ समाउने पनि भयो। अनि त्यो भएर हेर्नु त यो अनि फेरि यो फिबोक फद्गिनुन्दे भनेको छ नि, यो इन्सुलेसन के गर्ने छरेन फिबोक भनेको के हो, इन्सुलेसनको के अरे निकाल्नको लागि पनि भनेपछि बेस्ट एन्सर चाहिँ यो दुईटामा चाहिँ फुल्लाइया नै हुन्छ है। त्यो किनकि तार खुल्साउनको लागि हामीले चुच्चे पिलास प्रयोग गरिन्छ है। त्यही भएर हेर्नु त 정답은 2번입니다। अब हेर्नु यसै गरी जान्छौँ सिफालबनमा। हेर्नु त सिफालबन 이 글은 무엇에 대한 글인지 고르십시오। यो हरफ चाहिँ के को बारेमा हरफ हो छान्नुहोस्। 외국인 근로자 센터가 है विदेशी कामदार केन्द्र खनमुल सुरिरो इन्हे भनेको छ भवन मर्मतको कारणले। हानमाउन बिल्डिङरो है, यो हानमाउन भनेको के हो बिल्डिङको नाम हो। हानमाउन बिल्डिङतर्फ सामुसिरुल ओम्गिम्निदा अफिस सारिन्छ। खनमुल सुरिनुन है भवन मर्मत चाहिँ अब हेर्नु अब अनुन आउने इसिबिल बुथ है 20 गतेदेखि इल्जुइल थोङ्गान छिनेङ थैम्निदा एक हप्ता अवधिसम्म सञ्चालन हुन्छ। इछम यो पोइन्ट यो कुरा फान्दुसी वाकिन हासेस है सेन्थ हासेस सेन्थ इयोङे है यो अब यो पोइन्टलाई यो कुरालाई अनिवार्य चेक जाँच गरेर सेन्थ इयोङे केन्द्र प्रयोगमा फुलफेनी अप्सुसिकी फारामनिदा बाधा नहोस् भन्ने कामना गर्दछौँ भने। अब खुल्लोजा सेन्थ विची सलमेङ भनेको छ कामदार केन्द्रको लोकेसनको वर्णन हो र होइन। खुल्लोजा सेन्थ सुरी फाङ्याङ आन्ने भनेको छ है कामदार केन्द्रको मर्मतको दिशाको जानकारी हो र होइन। खुल्लोजा सेन्थ इयोङ फाम्बब कामदार केन्द्र प्रयोग गर्ने तरिका पनि होइन। खुल्लोजा सेन्थ इम्सी है कामदार केन्द्र इम्सी भनेको अस्थायी, इजन भनेको सरेको, आन्ने भनेको जानकारी है। त्यही भएर हेर्नु त 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ ढिला नगरिकन। अब हेर्नु त सिप खुएस इसिप पन्काजी खुरिमुल फोगो मान्दुन थानाना मुन्जाङ्गुल खोरुसिप्सियो है चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। अब हेर्नु के गरिरहेको छ, कुर ओल्लीगो इसुम्निदा तानिरहेको छ, तानेर उठाइरहेको छ र छैन। यो त आएको हो तपाईँहरूलाई सुनसदेरमा आएको थियो। सेछकाको इसुम्निदा भनेको धोइरहेको छ, एक्ज्याक्टली हो। माल्लीको इसुम्निदा सुकाइरहेको छ, होइन। खुमुरुल सुसनाको इसुम्निदा जाली मर्मत गरिरहेको छ, यो पनि होइन। हेर्नु त 정답은 2번입니다। एक्जाममा यो आइरहेछ सुनसदेरमा विभिन्न किसिमले। अब हामी जान्छौँ माझीमा कुरो इसी बन्छौँ फोसे हो। अब हेर्नु कम्पनी हेर्नु त जम्प गरे जस्तो छ। वैसाए थोइगुनादा भने कम्पनीमा के गर्छ? छुट्टी गर्छ। वैसाए छुलगुनादा कम्पनीमा काममा जान्छ। वैसाए छोथोयादा भने कम्पनीबाट बिचैमा काम के गर्छ? छुट्टी गर्छ। वैसाए इजिकादा भने कम्पनी के गर्छ? सर्छ है, एउटा कम्पनी छोडेर अर्को कम्पनीमा हेर्नु त जम्प गरेर गइरहेको छ। चित्र राम्रोसित हेर्नु होला। यहाँहरूलाई कस्तो लाग्यो आजको क्वेसन र पछाडिको बुकबाट तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट लागेको कुराहरू पनि थुतेर म लिएर आएको छु। राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला, तर सबै भाषामा जस्तै अब कतिपय कुराहरू सानो एक दुईवटा टाइपिङहरू जति केलाए पनि हुन्छ नि, हामीले जस्तो अन्त जस्तो एक हप्तामा एउटा आज गएको छ हेरेको छ, भोलि गएको छ हेरेको छ, त्यो तरिकाले लिने भएको भए अब धेरै फरक पर्थ्यो। तर हामीले दिनको एउटा सेट चाहिँ कन्टिन्यू 6 महिना भयो। मैले युट्युबमा डेली नराखे हुम्ला भलै, तर पनि के अरे तपाईँहरूलाई नयाँ प्याटर्न अनुसार अहिले जस्तै ब्लाइन्ड थुप्कीहरू झन् धेरै कम्तीमा 6वटा राखेर हामीले दिनको एउटा सेट चाहिँ कन्टिन्यू अभ्यास गरेका छौँ। त्यसैले हेर्नु त त्यो के अरे अब लिसनिङ पनि एकदमै धेरै भनिराख्नु भएको छ। लिसनिङ चाहिँ म सर राखिदिन्छु, यो पछि लगत्तै लिसनिङ पनि हजुरहरूले सल्भ गर्नु, मैले चाहिँ एन्सर राखिदिनेछु है त। हस् ल, खामसामनिदा।